ल फाइनली गाइज, हामी चाहिँ अब यो रारा तालको चाहिँ पानी छुँदैछौँ। हेर्नुहोस् यहाँ हेर्नुहोस् साथीहरू, यो छेउमा चाहिँ यस्तो आइस जमेर बसेको छ। हेर्नुहोस्, आइस जमेर बसेको छ पुरै। हेर्नुहोस्, यो चाहिँ रारा तालको पानी रहेको छ, एकदम कञ्चन सफा रमाइलो। हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, यो चाहिँ रारा ताल रहेको छ साथीहरू। यो चाहिँ फेवा तालभन्दा पनि ठुलो ताल रहेको छ। हजुरहरूले एकपल्ट चाहिँ यस ठाउँमा भ्रमण गरेर हेरिदिनु होला यस ठाउँलाई है। यो चाहिँ फेवा तालभन्दा पनि ठुलो ताल रहेको छ है। तल धेरै नुहाउन त पाइँदैन होला हौ, यसो हात खुट्टा धुन पाइएला, नुहाउन नपाइएला यहाँनिर। ल, यो चाहिँ रारा तालको वरिपरिको भ्यू रहेको छ। हेर्नु साथीहरू, हामी चाहिँ छेउमा आएर चाहिँ यस भिडियो गरिरहेको छौँ। पर हेर्नुहोस्, हिमाल पनि देखिरहेको छ। हेर्नुहोस्, रमाइलो एकदम बसिरहु जस्तो वातावरण, वरिपरि समतल ठाउँ, समतलभन्दा परतिर चाहिँ वरिपरि डाँडा रहेको छ। पर्यटकीय स्थल यस रारा तालमा चाहिँ तपाईँहरू एकपल्ट अवश्य आएर चाहिँ हेरिदिनु होला, बसिदिनु होला, रमाइलो गरिदिनु होला। यहाँको चाहिँ इन्भाइरोमेन्टको चाहिँ मजा लिनु होला, वातावरणको मजा लिनु होला। यस पर्यटकीय स्थल एकदम रमणीय भएको कारणले बाह्य तथा आन्तरिक पर्यटकको लागि पनि एकदम राम्रो ठाउँ भएको कारणले तपाईँहरू पनि एकपल्ट आएर चाहिँ यस रारा तालमा चाहिँ भ्रमण गरिदिनु होला। हस् त साथीहरू, धन्यवाद।
दाइ दिनु मोबाइल दिनु त।
मान्छे भन्दा सानो घोडा
ठिक छ त।
यता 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 यता।
यो रिटाइदिनु सर उता हजुर अलिकति निकालिदिउँ यता।
होइन, एकछिन अब
हो
यो क्यामेरा यता
निक्लिहाल्छ सबैजना, सबैजना।
ठिक छ।
खिच्नु त, यता।
फोटो त धेरै हानिदिएँ सर मैले।
ल, अहिले अब सबैजना हिँड्ने
यता चाहिँ आउनु यहाँ।
ल
यहाँ आएर खिच्नु, अब उता नजानु त्यो क्यामेरा लिएर।
ल, उता अलि अगाडि गएर सबैजनाको फोटो हानिदिनु एकपल्ट होइन?
हस् हस्, हाम्रो त भिडियोमा छ सर।
हो, भिडियोमै हानिदिनु ल।
ल ल ल।